र यिनीहरूले पुरानो राखेको अब जलेको पैसा भन्छन् होइन, अब 2-4 लाख 1-2 लाख अथवा चाहिँ 1 अरबसम्म जले पनि यिनीहरूलाई के फरक 20
जलेको कुरा निकाल्नु भयो तपाईँले, सम्पत्ति शुद्धिकरण विभागले किन साँच्चीकै चाहिँ अनुसन्धानलाई अगाडि बढाउन सकेन?
होइन। सम्पत्ति
त्यो सामर्थ्य छैन सम्पत्ति शुद्धिकरण विभागको।
कहाँ हुनु तपाईँको सम्पत्ति शुद्धिकरणमा एउटा सहसचिव लेभलको डाइरेक्टर छन् बिचरा, तिनले के गर्छन् भने पहिलो कुरा त उनीहरूको मनस्थितिलाई उनको कामलाई प्रधानमन्त्रीले थिचेर राखेको थियो।
इच्छा शक्ति भएपछि गर्न सकिने।
अह मर्नु छ र यहाँ त मर्नु पर्दो रहेछ, अलिकति मतलब ल काम गरोस् त, थुतेर फाल्छन् यहाँ सबैजना। मतलब के भने यो नागरिकहरू कस्तो भइसके तपाईँको भने नेपालमा नागरिक त के भन्ने, त्यो विध्वंस तत्त्वहरू, त्यसलाई नागरिक भन्न मिल्दैन। नागरिक भने त एकदम शान्त स्वभाव, विवेकी, इमान्दार है, ल एन्ड अर्डरलाई मान्ने मान्छे पो नागरिक हुन्छ। अहिले त त्यो नागरिक नै छैन बाबा। अहिले त तपाईँको बदमासहरूको चाहिँ ग्याङहरू बढिरहेको छ, जहाँ जतिखेर जे पनि मतलब हुन्छ। अहिले पनि तपाईँको चाहिँ मतलब छिटपुट चाहिँ गोलमाल भइरहेको छ, लुटलाट भइरहेको छ। हेर्नुहोस् अहिले पुलिसहरूको चाहिँ म बानेश्वर 31 नम्बर वडामा पुलिस अफिस हेरेँ, रुन मन लाग्यो। अहिले तपाईँको चाहिँ त्यहाँको जनताले समुदायले केही चन्दा उठाएर चाहिँ नि बनाउनु कोसिस गरिरहेको छ। कति ठाउँमा बनाउनु त्यो हो
त्यो विषयमा हामी फेरि आउँछौँ सर। जस्तो सम्पत्ति शुद्धिकरण विभागले साँच्चीकै सम्पत्ति छानबिन गर्न सक्दैन?
सक्दैन।
पछि देउबा दम्पतिको घरमा जुन रकम भेटियो, डलर भेटियो, यता दीपक खड्काको घरमा छतबाट पैसा उड्यो होइन,
सुन्नुहोस् न, पहिलो कुरा त कानुन छ, कानुन अहिले तपाईँको जिउँदो छ, संविधान जिउँदो छ। अब सम्पत्ति शुद्धिकरणकै कुरा गर्न खै सम्पत्ति शुद्धिकरण तपाईँको कुनै त्यो अड्डा यस्तो होइन जो आवश्यकता भएर नेपाल सरकारले त्यसलाई बनाएको होइन। त्यो पनि वर्ल्ड ब्याङ्कको अथवा चाहिँ मतलब युएनको र अमेरिकन चाहिँ pressure, IMF, International Monetary फन्डको रिक्वेस्टमा ए तपाईँहरूले सम्पत्ति शुद्धिकरण जस्तो कार्यालय खोल्नु भएन भने हामी पैसा पठाउँदैनौँ है, हाम्रो सबै चाहिँ मतलब सहयोग रोकिन्छ। त्यस कारणले कुनै हालतले पनि उसले मनी लन्ड्रिङ भन्छ यसलाई, सम्पत्ति शुद्धिकरण। त त्यो अड्डा खोल्यो भने त्यो तिनीहरूको चाहिँ बात राख्न मात्रै खोलेको हो कि के पनि छैन अधिकार त्यसमा।
सम्पत्ति शुद्धिकरणमा अधिकार छैन भन्नुहुन्छ, अख्तियार अब दलले नियुक्त गरेको पदाधिकारीहरू छन्।
हो पदाधिकारी त्यसमा नि अख्तियार, त्यसमा पनि तपाईँको अधिकार छैन अहिले।
अब पासपोर्ट त बन्यो हेर्नुहोस् त, काङ्ग्रेसको कर्मचारी त होला नीति पासपोर्ट बनाइदिने।
हो पक्का हो। अब तिनीहरूलाई कारवाही गर्ने भए छ सरकारले
बेडमा, हस्पिटलको बेडमा हुँदा हुँदै पासपोर्ट हातमा आइपुग्छ, रातो पासपोर्ट भनेपछि
भने कति पावरफुल रहेछ अझ पनि हेर्नुहोस् त, अझ पनि यिनीहरूसँग पावर छ कि मतलब यो सरकारले केही गर्न सक्दैन। किन यो
यिनीहरूसँग पावर छ भन्नाले ब्याक सपोर्टमा कुन शक्ति छ, उनीहरूले खेल्ने मौका पायो होइन त सर?
होइन यिनीहरूको सबै शक्ति होइन, यिनीहरू के छ भने यिनीहरूको के छ भने कार्यकर्ताहरू मजबुत छ है। यिनीहरूको चाहिँ मतलब के भने हर ठाउँमा चाहिँ आफ्नो चाहिँ मतलब के भने पक्षका चाहिँ मतलब कर्मचारीहरू छन्, कर्मचारी भित्र सङ्गठन छ, त्यो सङ्गठनले काम गर्छ।
कर्मचारी तन्त्र भित्र
त्यो सङ्गठनले बोले खरदारले नदिनुहोस् त भनेपछि हाकिमले सिग्नेचर गर्छ। हेर्नु त्यसैले मतलब के छ भने
सुशीला कार्की नेतृत्वको सरकारले गर्न सक्दैन।
अहिलेसम्मको क्रियाकलापले गर्न सक्दैन, छोड्नुपर्छ यिनले केही न केही।
औचित्य के त सरकार?
नथिङ के नथिङ भने
आन्दोलन के का लागि भयो? 75 जना ती साना भाइ बहिनीहरूको हेर्नुहोस् त रगतको खोलो बग्यो,
75जना त मतलब के भने ऊ भयो, जब 20, 25, 30 जना चाहिँ साना भाइ बहिनी चाहिँ मृत्यु भएकै हो, त्यो बिजोग भयो, बिजोग भयो।
तिनीहरूको हेर्नुहोस् त
अहिले जेन-जीको नाउँमा तपाईँको हेर्नुहोस् वास्तवमा अरूले चाहिँ नि तर मारिरहेका छन्,
कसले तर मार्यो भन्नुहोस् न।
होइन तर मारेकै छन् नि। तपाईँको चाहिँ मतलब कतिवटा मान्छे आइरहेका छन्, तपाईँको त्यो भन्दा पुस्ताका 38 वर्ष 40 वर्षका केटाहरू चाहिँ
तपाईँ सुदन गुरुङ भन्न खोज्नुभयो, सुदन गुरुङले त भने अल जजिराको इन्टरभ्यू हेर्नुभयो होला नि तपाईँले, प्रधानमन्त्री बन्न पनि तयार छु, पुराना दललाई चाहिँ आउन दिन्न, चुनावमा उठ्न दिन्न पुराना दललाई भनिरहेका छन् अहिले।
हो। वाह, त्यो ठिक छ त। अब हामी पनि हेरौँ न त, हामी पनि हेरौँ होइन, तिनको शक्ति बढी छ कि पुरानो दलको शक्ति बढी छ, हेरौँ हामी पनि। अब हाम्रो त केही शक्ति छैन हेर्नुहोस्, न हामी त्यो च्यालेन्ज गर्न सक्छौँ, न पुरानो दललाई चाहिँ मतलब के उक्साएको हो हामीले, न उसलाई चाहिँ मतलब के भने कुनै गरे हो। यहाँ कुरो के छ भने सबभन्दा ठुलो कुरो चाहिँ नि मतलब के भने नेपालको नागरिकहरू भनाउँदा भोटर्सहरू सबै चाहिँ नि मतलब के गैर जिम्मेवार भइसके होइन। र मतलब उनीहरूको आफ्नो चाहिँ नि मतलब के एकाउन्टेबिलिटी भन्ने नै छैन, अनुशासन भन्ने नै छैन, इमान्दारिता भन्ने नै छैन, विवेक भन्ने नै हराइसक्यो भने यस्तो देशमा तपाईँ के हुन्छ कसरी बताउन सकिन्छ भन्नुहोस् त।
36 घन्टामा सत्तै कब्जा भयो होइन।
अनि सत्ता कब्जा त्यो
यो सत्ता कब्जा मात्रै हो जस्तो नेताहरूले भनिरहेका छन् कि सत्ता कब्जाकै लागि यो आन्दोलन भयो, सत्ता कब्जा भयो, अरू केही भएन।
सत्ता अहिले त हेर्ने सत्ता कब्जा नि भइसकेको छैन, किनभने दलहरू सबै बलवान छन्, कानुन जिउँदो छ, काम नलाग्ने संविधान अझ पनि क्रियाशील छ। त्यसले मतलब के भने स्थायी सरकार दिँदैन भन्ने कुरा सबैलाई थाहा छ, फेरि यही संविधानलाई राखी छोडेको छ, अनि कसरी हुन्छ भन्नु त?
कतिपय नेताहरूले भने बालेन शाहले पार्टी खोल्ने रे, पार्टी खोले पनि बहुमत आउने होइन, यिनै दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहन्छ। त्यही अवस्था आउँछ उनले पार्टी खोल्ने हो भने पनि।
अब होइन, पार्टी खोल्ने अधिकार सबैलाई छ, रविले खोले होइन, उनले खोल्छन्, के बिग्रिएको छ, खोलुन्, त्यो अधिकार आफ्नो चाहिँ प्रयोग गर्न पाउँछन्।
हो,
तर यही किसिमको चाहिँ संविधान रहेमा र अहिलेको कानुन रहेमा यो चाहिँ मतलब के भने एमाले र काङ्ग्रेसलाई कसैले पनि निषेध गर्न सक्दैन, यिनीहरू फेरि आउँछ,
जसरी शीर्ष नेताहरूको अभिव्यक्ति आइरहेको छ पुराना दलका नेताहरूको, भनेपछि तिहार पछिको आन्दोलनको पनि खुबै चर्चा भइरहेको छ, दलहरू पनि सडकमा आउने पक्की हो,
पक्का छ, पक्का छ, पक्का छ, भइहाल्छ नि। अहिले तपाईँको उसले च्यालेन्ज गरे नि त, हो हल्लामा चाहिँ हाउमा आएको सरकार हो भनेर चाहिँ नि केपीले भने त हिजो, कसरी हो हल्लामा आएको तैँले के भनिस् भनेर चाहिँ यो सरकारले गएर प्रश्न सोध्न सक्छ केपीलाई? सक्छ? सक्दैन नि। किन त्यो किसिमको त्यो माहौल तयार भइसकेको छैन। जब चाहिँ नि जनसरकार आउँछ त्यतिखेर जनसरकार पावरफुल हुनु पर्यो। केद्वारा पावरफुल हुनु पर्यो? संविधानको मतलब माध्यमद्वारा पावरफुल हुनु पर्यो। त्यसको लागि राष्ट्रपतिले साथ दिनु पर्यो। राष्ट्रपति अहिले डुअल रोल खेलिरहेका छन्, डबल स्ट्यान्डर्ड छन्। मैले कता कता राष्ट्रपतिको चाहिँ नि मतलब के सुनेको छु, शेरबहादुरको चाहिँ नि घरको चाहिँ नि खर्च सरकारले बनाइदिने हो, त्यो हुन सक्ने कुरा हो। त्यो सबैको घर बनाउनु पर्यो नि सरकारले। त्यो यो फेक न्युज हो कि थाहा भएन है, फेक न्युज होइन, बेर छैन, बेर छैन।
फेक न्युज होला सायद।
मतलब के अरे रामचन्द्रजीकै
उपचार खर्च लिने राष्ट्रपति नै परे हाम्रा।
अनि उपचार खर्च चाहिँ 30 लाख रुपियाँ लिएर तपाईँको दमौलीमा घर बनाउने मान्छे हुनु पनि होइन। आखिर उनको पनि दमौली घर पनि त भत्क्यो नि, काठमाडौँ घर पनि भत्क्यो नि, शीतल निवास झऱ्यो।
शीतल निवास जल्यो हो,
त्यो हेर्नुहोस्, वास्तवमा यिनी वास्तवमा पहिले बडो अनेस्ट राम्रो थिए मान्छे। जतिखेर यिनले बालाजुमा घर लिँदाखेरि बडो खुसी भएर भरतजी भरतजी मैले काठमाडौँमा जमिन लिएँ, अब मैले घर बनाउनुपर्छ, सहयोग गर्नुपर्छ है भन्थे मलाई।
तपाईँ सहयोग पनि गर्नुभयो।
गरिनँ मैले, गर्नु परेन, मतलब साथी हुन्, मतलब के उनले त्यो भने होइन, आवश्यकता पर्थ्यो भने गर्थे पनि होला होइन। अब उनी चाहिँ मतलब के त्यति मिल्ने साथी पनि हुन् कि उनले काठमाडौँमा मतलब के भने त्यो जङ्गलमा गएर घर लिँदा उनी खुसी भएका थिए कि। अब हाम्रो त काठमाडौँमा जताततै घर भएको मान्छेलाई हामीलाई त खुसी र दुःखको कुरा भएन। उनी त दमौलीको एउटा चाहिँ मतलब गाउँमा जन्मेका मान्छे नै हुन्
अब
र त्यो टाइममा उनले घर लिँदा उनी सिन्सियर थिए, राम्रो थिए, विवेकी थिए, इमान्दार थिए। तर पछि हुँदै हुँदै आएर अविवेकी भए, बेइमान भए र अहिले यसपालिको चाहिँ यो जनसरकारलाई असहयोग गरे। अहिले सहयोग गरेको छैन उनले, किनभने यो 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 मतलब के भनेदेखि उनको आफ्नो बुद्धिले चाहिँ गरेकै छैन। मैले बडो यत्न र जुक्तिले चाहिँ मतलब के यो सम्हालेँ भन्छन्। जुक्ति लगाउनै पाइन्न राष्ट्रपतिले। के को जुक्ति? उनले त मतलब के संविधान अनुसार चल्नुपर्छ होइन। उनले परिवर्तन चाहेको हो भने मैले भने जस्तो सङ्कटकाल लगाएर पावर लिनुपर्थ्यो आफूले हातमा र प्रदेश समाप्त, प्रदेश चाहिँ जिउँदो राख्नुहुन्छ भने अहिले पनि प्रदेशमा 600 चाहिँ नि सांसदहरू छन्, तलब भत्ता खाइराख्या।
प्रदेश खारेज हुँदैन, सङ्घीयता खारेज हुँदैन भनेर त अर्थमन्त्रीले स्पष्टीकरण दिइसक्नु भयो नि।
अनि त्यो के मतलब हो त्यसमा? त्यो खारेज हुन्छ, यिनीहरू खारेज हुन्छ, यिनीहरू खारेज हुन्छन्।
खारेज हुन्छन्,
यदि उनीहरूले संसदलाई मात्रै मतलब उ गरेर बर्खास्त गरेर या मतलब संसदलाई चाहिँ भङ्ग गरेर प्रदेशलाई खारेज नगर्ने, यिनीहरूको पनि भविष्य छैन। ल
कसले खारेज गर्छ त? फेरि अर्को आन्दोलन हुन्छ भन्नु खोजेको
होइन, किन आन्दोलन गर्नु पर्यो? प्रधान अब तपाईँको उनले के अरे संसद कसरी खारेज गर्यो राष्ट्रपतिले, कसरी गर्यो?
संविधानको धारा प्रयोग गरेर,
त संविधान धारा त्यही प्रयोग गरिदिनु नि, सिद्धिको नि।
संविधान रक्षाको लागि भनेर।
त्यो ठिक छ, संविधान रक्षाको लागि भनेर त्यो प्रदेश खारिज गरिदिनु अहिले। अनि पो एउटा स्ट्रेन्थ आउँछ, बल आउँछ, सबैमा विश्वास जागरण हुन्छ। अनि सबै कुरो जस्ताको तस्तै छ, एउटा प्रधानमन्त्री ओली मात्रै फेरेर हुन्छ?